हाम्रो खेल सुरु भएको छ तर रामकुमारले बल भेटेका छन्, उनी प्रहार गर्न चाहन्छन्। पिटर सेगुनले रोकिदिए। विमल घरती मगर 2 versus 2, तर आदित्य चौधरीको उत्कृष्ट डिफेन्सिभ गेम। निराजन खड्का, मार्टिन्सको प्रहार को यो क्रस, राम्रो चान्स छ र गोल! विमल घरती मगरले रुसलान थ्री स्टार क्लबको लागि गोल गरेका छन्। सन्तुष्ट देखिँदैनन् एपीएफका प्रशिक्षक। उनीहरू फलको क्लेम गरिरहेका छन्। प्रशिक्षक गणेश लावती सन्तुष्ट देखिँदैनन् र रुसलान थ्री स्टार क्लब 1-0 गोलले अगाडि भएको छ। त्यहाँ गोलरक्षक राजु योगी घाइते देखिन्छन्। यहाँ मार्टिन्स र आदित्य बीचकै घम्साघम्सी खेलाडीहरूसँग धकालेका छन् आदित्यले र यहाँ केही टेन्स सिचुएसन हामी देखिरहेका छौँ र हानाहानको स्थिति पर्न लागेको छ। यहाँ रेफ्रीले सम्हाल्नुपर्छ खेलाडीहरूलाई। त्यहाँ एपीएफका खेलाडीहरूले मार्टिन्सलाई खुट्टा प्रहार गरेका थिए। यो फुटबल हो कि रेस्लिङ हो, हामी के देखिरहेका छौँ? तनावपूर्ण स्थिति छ। रेफ्रीले कन्ट्रोल त गरेका छन्। त्यहाँ आदित्य चौधरी र सुरुमा मार्टिन्स बीच घम्साघम्सी भएको थियो। यहाँ थ्री स्टार क्लबका कोचिङ स्टाफ्सहरू पनि हामी देखिरहेका छौँ। टच लाइनमा यति धेरैजना बस्न जरुरत छैन र म्याच कमिसनरले त्यहाँ भन्नुपर्ने हुन्छ। र आदित्य चौधरीलाई पहेँलो कार्ड देखाएका छन्, उनी जर्सी खोलेर बाहिर र मार्टिन्सलाई पनि पहेँलो कार्ड। यो के भइरहेको छ यहाँ? आदित्य चौधरी जर्सी फुकालेर बाहिर निस्केका छन्। त्यहाँ थ्री स्टार क्लबका खेलाडीहरू रेड कार्ड नदिएकोमा रेफ्रीसँग वाद विवाद गरिरहेका छन् र विमल घरती मगरले आदित्य चौधरीलाई सम्झाइरहेका छन्। उनी जर्सी फुकालेर डगआउटमा पुगेका छन्। यो तनावपूर्णको स्थिति। अखिल नेपाल फुटबल सङ्घले यो भिडियो हेरेर स्टडी गर्नुपर्छ।
त्यसकारण हामी भनिरहेका छौँ नेपाली फुटबलमा टेक्निकल स्टडी ग्रुप फर्म गर्नुपर्छ, जसले यस्तो सिचुएसनहरूलाई कसरी डिल गर्ने भनेर पहिले नै तयारी अवस्थामा बस्न सक्छ। खेल्ने क्रममा घम्साघम्सी हुन्छ, तर यी हुने कुराहरूलाई केही हदसम्म हामी मिनिमाइज गर्न सक्छौँ। र खेल सुचारू भएको छ। रुस्लान थ्री स्टार क्लब 1-0 गोलले अगाडि रहेको छ र पहिलो हाफको खेल सकिएको छ र दोस्रो हाफको खेल सुरु भएको छ। रञ्जन विष्टले क्रस गरेका छन्, यो चान्स, तर रेफ्रीले सुरुमै सिटी फुकिसकेका छन्। यो अर्को अवसर थियो मार्टिन्सलाई, विश्वास उदासले रोकिदिए। राजन खड्काको पास मार्टिन्सलाई सुनिल बाललाई दिएका छन् र फाउल गरेका छन् राजनले, तर उनको प्रहारलाई रमेश धङ्गालले रोकिदिए। सुनिल बल लिएर अगाडि बढिरहेका छन् मार्टिन्स र यो अवसर छ रमेश दङ्गालको उत्कृष्ट डिफेन्सिभ गेम। विमल घरती मगर बल लिएर अगाडि बढ्दैछन् काउन्टर मुभमा, उनको पास मार्टिन्सलाई, मार्टिन्स र गोल! 90 मिनटको खेलमा मार्टिन्सले दोस्रो गोल गर्न सफल भए। रुस्लान थ्री स्टार क्लब 2, सशस्त्र प्रहरी बल 0। सशस्त्र प्रहरी बलको लागि यो अन्तिम अवसर हुन सक्छ। रञ्जन विष्ट र खेल सकिएको छ। रुस्लान थ्री स्टार क्लब सशस्त्रलाई 2-0 गोलले हराउँदै फाइनलमा प्रवेश गरेको छ। यहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ हामीलाई साथ दिनुभएकोमा। विमल घरती मगर आजको खेलको म्यान अफ the match र उनले 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। विमल घरती मगरलाई पनि बधाई दिन चाहन्छौँ।